सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। मौन बस, मौनतामै सबै प्रश्नहरूको समाधान छ, यो भनाई सिद्धार्थ गौतम बुद्धको हो। यही नियम वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अपनाइरहेका देखिन्छन्। दर्शकवृन्द, काठमाडौँमा जन्मिएका बालेन शाह बौद्ध र हिन्दू धर्मसँग कति नजिक छन् भन्ने कुरा भिक्षु र बटुकहरूलाई साक्षी राखेर गत साल चैत 13 गते प्रधानमन्त्री पदको शपथ खाँदै गर्दा प्रमाणित गरेका थिए। बालेन शाहका निकटतम व्यक्तिहरूका अनुसार बालेन शाहले 100 दिनसम्म नबोलेर काम गर्ने र कुनै पनि देशको भ्रमण नगर्ने सोच बनाएको बुझिएको छ। बालेन आफ्नो बोलीमा कति ढिड र कति जिद्दी छन् भने उनले बोलेपछि कसैको पनि सुन्दैनन्, त्यो गरेरै छाड्छन्। सुकुम्बासी बस्ती खाली गर्छु भने गरेरै छोडे, विश्वविद्यालयहरूमा विद्यालयहरूमा राजनीति अन्त्य गर्छु भने त्यो पनि गरेरै छाडे। त्यसपछि उनले भनौँ न बालेनले त्यो सँगसँगै पछि उनीसँग जोरी खोज्न आएका केशव स्थापितदेखि केपी शर्मा ओलीसम्मलाई नेपाली राजनीतिदेखि नै विस्थापित गरिदिए। बालेनको पहिचान नै जे बोल्छन् त्यो गरी पुर्याउँछन् भन्ने बनेको छ दर्शकबिन पछिल्लो क्रममा। यस्तोमा अब बालेन शाह संसदमा केही सांसदहरूले चटक देखाउँदैमा, नाटक देखाउँदैमा लुरु लुरु भिजेको मुसो जस्तो बनेर जान्छन् भनेर सोच्नु मूर्खता हुन्छ। सदनमा सबैभन्दा कान्छो दल श्रम संस्कृति पार्टीले पुराना वर्षौंदेखि राज गरिरहेका एमाले, काङ्ग्रेस, नेकपालाई पनि पछि छोडेर कट्टर प्रतिपक्षी जस्तो बनेर बालेन रास्वपाको विरोधी बनिरहेको देखिन्छ। दर्शकबिन, यो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङको निन्जा टेक्निक पनि हो। सरकार र बालेन शाहको विरोध गर्ने र चर्चामा आउने केही रुष्ट शक्तिहरूलाई आफ्नो पार्टीमा समाहित बनाउने र भविष्यमा रास्वपाको विकल्प बन्ने हर्क साम्पाङले दिवा सपना देखिरहेका छन्। तर हर्कको दिनानुदिन संसदमा देखिएका हरकतहरूले हाल पाएको जनमत पनि भविष्यमा गुम्न सक्ने सम्भावना देखिन्छ। लाटो लड्छ एक बलद्याङ, बाटो लड्छ तीन बलद्याङ भने चाहिँ हर्क धेरै जान्ने बाटो हुन खोज्दा बिस्तारै उनको साख र इज्जत घट्दो क्रममा देखिन्छ। श्रम संस्कृति पार्टीदेखि रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाउँदै गर्दा बालेन शाहसँग कुम जोड्न जाने, बालेनको फोन नम्बर माग्ने पनि यिनै हर्क साम्पाङ थिए। तर आज भनौँ न खोलो तर्यो लौरो बिर्स्यो भने चाहिँ हर्क साम्पाङ बालेन शाहमाथि आगो ओकलिरहेका छन्। यसले हर्क चरम अवसरवादी हुन् भन्ने भाष्य पनि स्थापित भएको देखिन्छ। कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भने चाहिँ हर्क सदनमा चिच्चाउँदै गर्छन्, कराउँदै गर्छन्। बालेन शाह आन्तरिक रूपमा धमाधम काम गरिरहेका छन्। 8 अध्यादेशले बालेन शाहको सबै बाधाहरू फुकिएको छ, भनौँ न हटिरहेको छ। हाल बालेन शाह देश निर्माणको जरामा काम गरिरहेका छन्, जसको परिणाम देखिन अझै केही महिना लाग्ने जस्तो देखिन्छ। दशकौंदेखि बिग्रिएको सिस्टमलाई ट्र्याकमा ल्याउन बालेन शाहलाई केही समय लाग्ने देखिन्छ। बालेन शाह देशलाई एउटा यस्तो लयमा लैजान खोजिरहेका जस्ता देखिन्छन् जुन भविष्यमा जुन कुनै नेतृत्व आए पनि देश आफ्नै गति र लयमा चल्ने त्यो सिस्टम निर्माण गर्न लागि परिरहेका छन्। दर्शकबिन, आजसम्म विरोधीहरूले पाएको बालेन शाहको एउटा कमजोरी भनेको बोलेन, भाषण गरेन भन्ने हो। नेपाली समाजमा नेता भनेको बोल्नुपर्छ, भाषण गर्नुपर्छ भन्ने मानव एउटा बसिरहेको छ, तर त्यो स्थापित भएको देखिन्छ। त्यसले गर्दाखेरि बालेनप्रति त्यो आशा नेपाली जनताले राख्नु सामान्य हो। तर देश बन्न भाषण गर्नु पर्दैन दर्शकबिन भन्ने कुरा बुझ्नका लागि हामीले छिमेकी देश चीनका राष्ट्रपति सी जिनपिङलाई हेरे पुग्छ, विश्वका शक्तिशाली मुलुक रुसका राष्ट्रपति पुटिनलाई हेरे पुग्छ। आजसम्म हामीले उनीहरूले चर्को चर्को स्वरमा भाषण गरेको देखेका छैनौँ। तसर्थ देशलाई भाषण होइन, असल शासन, सही परिणाम चाहिएको छ। आउनुहोस्, बालेन सरकार बनेको यो 50 दिनमा देशमा के के परिवर्तन भए त, के के सम्भावनाहरू देखिए त, चर्चा गरौँ यो रिपोर्टमा।
कुनै फिल्मको कहानी जस्तो नेपाली राजनीतिमा नाटकीय रूपमा उदाएका बालेन शाह मात्र 4 वर्षको अन्तरालमा मेयर हुँदै देशको प्रधानमन्त्री बनेका छन्। बालेन शाह प्रधानमन्त्री भएको 50 दिन पुरा भएको छ। यो 50 दिनमा बालेन शाहले केही आशाको लहरहरू सञ्चार गरेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरबाट एकैपटक देशको प्रधानमन्त्री बनेका बालेनको नेतृत्वमा एकल बहुमतको सरकार गठन भएपछि नेपालको शासकीय प्रणाली र नागरिक स्तरमा केही महत्त्वपूर्ण परिवर्तनका लहरहरू देखिएका छन्। 2082 चैत 13 गते सरकारको नेतृत्व सम्हालेपछि बालेनले परम्परागत राजनीतिक शैलीभन्दा बाहिर गएर सुशासन र सेवा प्रवाहमा तीव्रता दिने प्रयास गरेका छन्। आउनुहोस्, बालेन सरकार आएपछि देखिएका केही प्रमुख परिवर्तनका लहरहरूबारे चर्चा गरौँ। नम्बर 1, कुरा होइन काम, भाषण होइन असल शासन। विगतका राजनैतिक दलहरूले ठुला ठुला घोषणापत्र र लामो लामो भाषणलाई नै राजनीतिको मुख्य हतियार बनाउने गर्थे।
तर बालेनको कार्यशैली भने यसको ठिक उल्टो नतिजामुखी राजनीतिलाई स्थापित गरेको देखिन्छ। प्रधानमन्त्री शाह भाषणमा समय खेर फाल्नुभन्दा फाइल र एक्सनमा विश्वास गर्छन्। सरकारी कामको ढिलासुस्ती अन्त्य गर्ने, प्रविधिको प्रयोग बढाउने र सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने उनको नीतिले असल शासन र सही लोकतन्त्रको वास्तविक स्वाद जनतालाई प्रत्याभूति गराएका छन्, जसको ज्वलन्त उदाहरण घर घरमा राहदानी, हात हातमा ड्राइभिङ लाइसेन्स र कर्मचारीहरूमा फेरिएको व्यवहार हो। नम्बर 2, भिआइपी कल्चरको अन्त्य। नेपालको राजनीतिमा नेता र मन्त्रीहरूले सडक जाम गर्ने, सुरक्षा घेरामा हिँड्ने र नागरिकहरूभन्दा आफूलाई उच्च श्रेणीको ठान्ने विलासी सम्भ्रान्त संस्कृति थियो, जुन बालेन सरकारले यसलाई निर्ममतापूर्वक परिवर्तन गरेका छन्। प्रधानमन्त्री र मन्त्रीहरूको सवारीमा सडक जाम गर्ने परिपाटी हटाइएको छ। सार्वजनिक ठाउँहरूमा भिआइपीहरूले पनि सर्वसाधारण सरह लाइन बस्नुपर्ने नियम कडाइका साथ लागू गरिएको छ। राज्यको नजरमा सबै नागरिक बराबर हुन् भन्ने सन्देश दिइएको छ। रिबन काट्ने, उद्घाटन गर्ने, अतिथि बनेर गफ छाट्ने काम बन्द भएको छ। हाल मन्त्री प्रधानमन्त्रीहरूको सवारी हिँड्दा साइरन समेत बजाएको देखिँदैन। नम्बर 3, नेता मन्त्री सांसद शासक होइनन् सेवक भन्ने मान्यता स्थापित। जनताका प्रतिनिधि भनेका शासक हुन् भन्ने सामन्ती सोचलाई बालेनको आगमनले पूर्ण रूपमा निस्तेज पार्दै सेवकको रूपमा रूपान्तरण गरिदिएको छ। मन्त्री र सांसदहरू नागरिकका समस्या सुन्न सिधै सडक, कार्यथलो र पीडितका घर दैलोमा पुग्ने गरेका छन्। पहिलेको जस्तो लावा लस्कर लगाएर ठूलो सुरक्षा घेराभित्र मन्त्री प्रधानमन्त्रीहरू देखिँदैनन्। यसले राजनैतिक पद भनेको शक्ति प्रदर्शन गर्ने थलो होइन, बरु जनताको सेवा गर्ने जिम्मेवारी हो भन्ने भाष्य व्यवहारमै लागू भएको देखिन्छ। नम्बर 4, कानुनी राज्यको प्रत्याभूति। बालेन सरकारले कानुनको नजरमा सानालाई ऐन ठुलालाई चैन भन्ने भाष्यलाई सधैँका लागि अन्त्य गरिदिएको छ। कानुन उल्लङ्घन गर्ने जोसुकै भए पनि, चाहे ती पूर्व प्रधानमन्त्री हुन्, मन्त्री हुन् या ठुला व्यापारी घरानाका व्यक्तिहरू नै किन नहुन्, उनीहरूलाई कानुनी कटघरामा बालेन सरकारले उभ्याएको छ भन्ने जबरजस्त सन्देश दिएको छ। हाल बिचौलिया, दलाल र घुसखोरीहरूको भागाभाग भएको छ। बालेन सरकार आएसँगै राज्यको पहुँचभन्दा बाहिर कोही पनि छैन र कानुन सबैका लागि समान हुन्छ भन्ने बलियो प्रत्याभूति जनताले महसुस गर्न पाएका छन्। नम्बर 5, विधि र थितिको मानक स्थापित। नेपालको राजनीति सधैँ भागबन्दा र नातावादमा चल्ने गरेको थियो। बालेनले त्यसको सत्ता प्रणाली र विधिलाई प्राथमिकता दिएका छन्। जुनसुकै नियुक्ति, ठेक्का, सम्झौता र नीतिगत निर्णयहरूमा निश्चित मापदण्ड तय गरिएको छ, जसले गर्दा सरकार फेरिँदा पनि विकास र सेवा प्रवाहका कार्यहरू नरोकिने गरी स्थायी थितिको मानक स्थापित भएको देखिन्छ। सरकार बनेको पहिलो सातामा सार्वजनिक गरेका सुधारका 100 परिसूचकहरूमा बालेन सरकार चलेको देखिन्छ। 8वटा अध्यादेश मार्फत बालेन सरकारले हिजो भएका राजनीतिक नियुक्तिदेखि कर्मचारीहरूको दादागिरीसम्म अन्त्य गरेको छ। नम्बर 6, राजनीतिक सिन्डिकेटको अन्त्य। लामो समयदेखि नेपालको राजनीतिमा केही सीमित पुराना दल र वृद्ध नेताहरूको एकाधिकार सिन्डिकेट थियो। 70-80 वर्षका वृद्धहरू राजनीतिमा सकि नसकी ठाउँ ओगटेर बसिरहेका थिए। उनीहरूकै पेरीफेरीमा नेपालको राजनीति घिस्रिरहेको थियो। हाल बालेनको उदयले त्यो पर्खाल भत्काइदिएको छ। हाल राजनीतिमा युवा, इन्जिनियर, डाक्टर र प्राविधिक विज्ञहरूको आकर्षण मात्र बढेको छैन, उनीहरूले नीति निर्माणको तहमा नेतृत्व समेत सम्हालिरहेका छन्। यसले राजनीति अब अवकाशपछिको पेसा होइन, ऊर्जावान उमेरमै गर्ने देश सेवा हो भन्ने प्रमाणित गरिदिएको छ, जसले युवाहरूमा राजनीतिप्रतिको मोह बढ्दै गएको देखिन्छ। नम्बर 7, फाइल खोल्ने आँट र भ्रष्टाचारमाथि शून्य सहनशीलता। विगतका सरकारहरू भ्रष्टाचारका ठुला फाइलहरू खोल्न डराउने वा आफ्ना मान्छे जोगाउन फाइल दबाउने गर्थे, तर बालेन सरकारले राज्य संयन्त्रलाई पूर्ण स्वायत्तता दिएर सम्पत्ति शुद्धिकरण, ललिता निवास जस्ता जग्गा घोटाला र वित्तीय अपराधका पुराना फाइलहरू आक्रामक रूपमा खोलेर अनुसन्धान अघि बढाइरहेको छ। भ्रष्टाचार विरुद्धको यो शून्य सहनशीलताले भ्रष्टाचारीहरूमा ठुलो त्रास पैदा गरेको छ। बिचौलिया दलालहरूको अहिले भागाभाग भएको देखिन्छ। नम्बर 8, सीमान्तकृत र उत्पीडित समुदायलाई राज्यको अपनत्व। बालेन सरकारले आफ्नो पहिलो मन्त्री परिषद बैठकबाटै दलित तथा समाजका सीमान्तकृत वर्गहरूसँग राज्यले विगतमा गरेका विभेदका कारण विभेदका लागि माफी माग्दै सुधारात्मक कदमहरूको घोषणा गरेर दक्षिण एसियामै चर्चा कमाएको छ। राज्यको नीति र योजनाहरूमा दुर्गम क्षेत्र र विपन्न नागरिकहरूलाई केन्द्रमा राख्ने परिपाटी सुरु भएको छ। यसले राज्य सबैको हो र यसको स्वामित्व सबै नागरिकमा हुनुपर्छ भन्ने समाजशास्त्रीय भाष्यलाई पनि बलियो बनाएको देखिन्छ। नम्बर 9, सार्वजनिक सम्पत्तिको संरक्षण र भू अतिक्रमण विरुद्ध डोजर अभियान। दशकौंदेखि राजनीतिक संरक्षणका आधारमा कब्जा गरिएका सरकारी जग्गा, नदी किनारका क्षेत्र र सार्वजनिक सम्पत्ति फिर्ता ल्याउने काममा बालेन सरकारले कठोर निर्णय लिएको छ। थापाथली, सिनामङ्गल लगायतका क्षेत्रमा भएका अतिक्रमण हटाएर पार्क र खुल्ला क्षेत्र बनाउने कार्यले सार्वजनिक सम्पत्ति जनताकै हो, यसमा कसैको राजनीतिक हालिमुहाली चल्दैन भन्ने नजिर स्थापित भएको छ। साथमा सरकारले वास्तविक भूमिहीनहरूलाई जग्गा दिने आश्वासन समेत दिएको छ, जसले वास्तविक सुकुम्बासीहरू सरकारको काम देखेर खुसी नै देखिन्छन्। नम्बर 10, परराष्ट्र नीतिमा राष्ट्रिय स्वाभिमान र सन्तुलन। छिमेकी र शक्ति राष्ट्रहरूसँगको सम्बन्धमा विगतमा देखिने लम्पसारवादी वा एकपक्षीय शैलीलाई विस्थापित गर्दै बालेन सरकारले नेपालको राष्ट्रिय हित र स्वाभिमानलाई सर्वोपरि राखेको छ। नेपालभित्र रहेका विदेशी राजदूतहरूलाई एकैपटक भेट गरेर बालेन सरकारले सबैसँगको सम्बन्ध समान रहेको प्रमाणित गरेको छ भने सबै देशहरूसँगको सम्बन्ध पनि सन्तुलित बनाएको छ। विभिन्न देशहरूसँगको सन्धि सम्झौता र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको धारणा स्पष्ट, निडर र सन्तुलित रूपमा राख्ने गरेको देखिन्छ। यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि एक स्वाभिमानी र स्वतन्त्र राष्ट्रको रूपमा उच्च बनाएको छ। यी बाहेक अन्य धेरै कामहरूको बीजारोपण बालेन सरकारले गरिरहेको देखिन्छ। बालेन शाह हाल जरादेखि काम गरिरहेकाले यसको फल प्राप्तिका लागि अब केही महिना कुर्नुपर्ने देखिन्छ। बालेन शाहको आगमन केवल एउटा शक्तिको उदय मात्र नभएर यो नेपाली राजनीतिको सिस्टम रिसेट नयाँ अध्यायको सुरुवात पनि हो। कुरा र भाषणको टुवालोमा रुमलिरहेको देशलाई बालेनले काम, विधिको शासन र नागरिक सर्वोच्चताको बाटोमा दोहोऱ्याएका छन्। कतिपय आक्रामक निर्णयहरूमा कानुनी र व्यावहारिक जटिलताहरू देखिए तापनि उनले स्थापित गरेको सुशासन, विधिको मानक र सेवा भावना नै आगामी दिनमा नेपाली राजनीतिको मूल मार्ग बन्ने निश्चित जस्तो देखिन्छ।
रास्वपाका सभापति रवि लामिछानेलाई यता ताल्यो उता भ्वाङ पर्छ, यता मिलायो उता बिग्रन्छ। प्रत्येक दिन जसो एउटा न एउटा सांसदहरूको एउटा न एउटा काण्ड र विवाद बाहिरिन्छ। त्यसैमा आफैमाथिका 5 जिल्लामा मुद्दाहरू छन्, तर पनि पार्टीको सभापति अभिभावक भएपछि सबैको जिम्मा र जवाब दिनु परिरहेको छ। एकपछि अर्को गर्दै रास्वपाका नेता सांसदहरू विभिन्न विवादमा मुछिएका छन्, मुछिन थालिरहेका छन्। सुकुम्बासी बस्तीमा घर बनाएका, ऐलानी जग्गामा घर बनाएका माननीयदेखि विभिन्न आर्थिक घोटालामा जोडिएका हुँदै पछिल्लो क्रममा एकजना विदेशी महिलालाई गर्भवती बनाएर रास्वपाका सांसद फरार भएको विषय बाहिरिएको छ। पटक पटक सांसदहरूको विवाद र काण्डहरू बाहिरिँदा स्वयं रास्वपाका सभापति रवि लामिछाने पनि वाक्क दिक्क प्याक्क बनेका देखिन्छन्। अब हेर्न बाँकी यो छ कि रास्वपाले आफ्नो विवादित मन्त्री सांसदहरू पर छानबिन गरी दोषीदेखि राइट टु रिकल प्रयोग गरेर फिर्ता बोलाउँछ वा जय जयकार गर्दै बस्छ। रास्वपाले दुई दुई पटकसम्म आफ्ना सांसदहरूलाई प्रशिक्षण गर्दा पनि पढायो पढायो पाठ 16 दुना 8 भने जस्तो मात्रै भएको देखिन्छ। रास्वपाका केही माननीयहरूको हरकत संसद भवनमा पनि अस्वाभाविक देखिन्छ। पटक पटक रास्वपाका सांसदहरूले बोलेका अभिव्यक्तिहरू आपत्तिजनक भएको भन्दै संसद रेकर्डबाट भनौँ न नियम आपत्ति गर्दै हटाइएका छन्। केही केटाकेटी जस्तो, केही गुन्डा नायकी जस्तो, आइजा सिङ्गल सिङ्गल भन्ने जस्ता अभिव्यक्तिहरू रास्वपाका सांसदहरूले दिइरहेका छन्। झन्डै दुई तिहाईको रास्वपाका सांसदहरूको दबावमा विशेष गरेर त्यो दबदबाव संसद भवनमा देखिन्छ। त्यो सँगै नयाँ भनिएका श्रम संस्कृति पार्टीका सांसदहरूको हरकत पनि शरम लाग्दै देखिन्छ। त्यस्तै गरी संसद भनेको चटक देखाउने रङ्गमञ्च वा सिनेमा हल जस्तो होइन, यो एक सार्वभौम जनताको विश्वास र देशको भविष्य निर्माण गर्ने पवित्र थलो पनि हो। संसदभित्र प्रस्तुत हुने प्रत्येक व्यवहारले देशको राजनीतिक संस्कारको प्रतिनिधित्व गर्दछ। राजनीतिक दल र माननीय सांसदहरूले आफ्ना अमर्यादित हरकतलाई तुरन्त बन्द गरी संसदको ओज र गरिमालाई उच्च राख्न सबै माननीयहरूले आत्मसमीक्षा गर्नुपर्ने देखिन्छ। आउनुहोस्, पछिल्लो फागुन 21 पछि बनेको नयाँ संसदमा देखिएका केही अस्वाभाविक र अपाच्य दृश्यहरूको बारेमा गहन रूपमा चर्चा गरौँ यो रिपोर्टमा।
सार्वभौम संसद जनताको आवाज मुखरित गर्ने, राष्ट्रिय नीति तथा कानुन निर्माण गर्ने, कार्यपालिकालाई जनताप्रति उत्तरदायी बनाउने देशको सर्वोच्च थलो हो, जसलाई लोकतान्त्रिक व्यवस्थाको अत्यन्तै पवित्र, मर्यादित र गरिमामय स्थानका रूपमा पनि हेर्ने गरिन्छ।
जहाँ जनताको जीविका र जीवनस्तर माथि उठाउन गहन बहस हुनुपर्ने हो, तर यस्तो पवित्र थलो पछिल्लो समय भने निराशाजनक दृश्यहरूको केन्द्रबिन्दु बनिरहेको छ। देशको प्रतिनिधि सभामा दैनिक जसो देखिने अस्वाभाविक, अमर्यादित र उच्छृङ्खल गतिविधिले यसको ओज र गरिमालाई गिराउँदै लगेको देखिन्छ। ऐन, नीति र नियम बनाउने थलो हाल चटक देखाउने, एकले अर्कालाई हिलो छ्याप्ने र सस्तो मनोरञ्जन लिने थलो जस्तो देखिएको छ, जुन नेपाली लोकतन्त्रकै लागि एक गम्भीर चुनौती हो भने नेपाली जनताका लागि एक उपहास हो। कुनै पनि सामान्य विद्यालय वा सङ्घ संस्थामा सञ्चालन गर्नका लागि निश्चित नियम, अनुशासन र प्रक्रिया हुन्छ, तर देशको भाग्य र भविष्य तय गर्ने संसदमा न्यूनतम मर्यादाको समेत ख्याल गरिएको देखिँदैन। आउनुहोस्, पछिल्लो फागुन 21 को निर्वाचनपछि निर्वाचित भएर आएका नयाँ प्रतिनिधि सभा कस्तो देखिएको छ र यसमा देखिएका केही अस्वाभाविक र अपाच्य दृश्यहरूको बारेमा चर्चा गरौँ। नम्बर 1, राष्ट्रपति बोल्दै गर्दा प्रधानमन्त्रीको वाकआउट। नेपालको संसदीय इतिहासमा पहिलो पटक देशको सबैभन्दा सर्वोच्च निकाय सम्माननीय राष्ट्रपतिज्यू संसदको रोस्टममा बोल्दै गर्दा देशको प्रधानमन्त्री बीचमै संसद भवनदेखि नै बाहिरिएको परिदृश्यले देशको प्रधानमन्त्री बीचमै उठेर संसद भवनदेखि नै बाहिरिएको परिदृश्यले हजारौं शहीदहरूको बलिदानीले ल्याएको लोकतन्त्रको खिल्ली मात्र उडाएको छैन, राष्ट्रकै बदनाम समेत भएको छ। गत वैशाख 28 गते सरकारले ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले पढिरहेकै क्रममा प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसद बैठक हलबाट बाहिरिए। राष्ट्रपतिले बालेन सरकारकै वार्षिक योजना संघीय संसदमा प्रस्तुत गरिरहेका बेला प्रधानमन्त्री शाह एक्कासी उठेर बाहिरिएपछि निरन्तर संसद भवन सत्ता पक्ष र प्रतिपक्ष बीचको एक रणमैदान जस्तो बनिरहेको छ। प्रधानमन्त्री शाह यति महत्त्वपूर्ण अवसर बीचमै छोडेर उठेर बाहिरिनुको कारण हालसम्म प्रधानमन्त्री कार्यालयले खुलाउन सकेको छैन। संसदीय मूल्य मान्यताभित्र यस्तो दृश्य देखिनु सुखद मानिँदैन। यसलाई राजनीतिक भाषामा वाकआउट अर्थात् वर्तमान राष्ट्रपतिसँग प्रधानमन्त्री खुसी छैनन् भन्ने अर्थ समेत लाग्ने गर्छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको बेला राष्ट्रपति र पुरै संसदको अपमान हुने गरी प्रधानमन्त्री बाहिरिनुलाई प्रतिपक्षी दलका सांसदहरूले संसदमा अमर्यादित दृश्य र प्रवृत्तिको पराकाष्ठा भनेका छन्। त्यो सँगै प्रधानमन्त्री बालेन्द्र शाह आफ्नै सरकारले पेश गरेको नीति तथा कार्यक्रमको बीचमै उठेर जानु र नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाब पनि नदिनुले विभिन्न प्रश्न र जिज्ञासाहरू उब्जाएका छन्, जसको जवाब सम्भवतः सिङ्गो देश र संसदले खोजिरहेको छ। यदि प्रधानमन्त्री बालेन्द्र शाह यी र यस्तै प्रश्नहरूको पहाडले घेरिए भने उनी आफै सङ्कटको दलदलमा फस्ने पक्का देखिन्छ। नम्बर 2, संसदभित्रै राजनीतिक नाराबाजीका पर्चा पम्पलेट बोकेर बेल घेराउ गर्नु। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने झैँ सङ्घीय सदन पछिल्ला दिनहरूमा जात्रा भन्दा कम देखिएको छैन। गरिमामय सदनको विधि प्रक्रिया र मर्यादालाई समेत ख्याल नगरी सोमबार बसेको प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीका सांसदहरूले सरकारको विरोध स्वरूप राजनीतिक पर्चा पम्पलेट लिएर संसद अवरोधको प्रयास गरेको दृश्यले नेपालको संसदीय गरिमाको खिल्ली उडाएको छ। नीति निर्माण गर्ने थलो संसदमा सडकमा जस्तो सरकारको विरुद्धमा पर्चा पम्पलेट बोकेर जानु संसदीय अभ्यासको एक भद्दा मजाक बनेको छ। त्यसमा नयाँ भनिएको र आशा गरिएको हर्क साम्पाङ र उनको पार्टी श्रम संस्कृतिले सिङ्गो सदनको मर्यादा नै भुलेर अस्वाभाविक हरकत देखाउनु पक्कै सुखद पक्ष होइन।
मान्य सदस्यहरू, अहिले श्रम संस्कृति पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो। त्यसकारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यसकारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी गराउँछु।
नम्बर 3, संसद चल्दै गर्दा सांसदहरू संसद बहिष्कार गरेर बाहिरिनु।
सामान्य एउटा विद्यालयमा शिक्षकले पढाउँदै गर्दा विद्यार्थी समेत क्लास बङ्क गरेर बाहिरिन पाउँदैनन् भने तर प्रतिनिधि सभामा भने खुल्लम खुल्ला सांसदहरू संसद बैठक सञ्चालन हुँदै गर्दा बाहिरिएर सिङ्गो संसदको गरिमालाई नै स्खलित बनाएका छन्। गत वैशाख 30 गते प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित नभएको भन्दै हर्क साम्पाङ सदनबाट बाहिरिएका थिए। प्रधानमन्त्री स्वयं उपस्थित भएर सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिनुपर्ने माग गर्दै साम्पाङले प्रधानमन्त्री नआएसम्म आफू सदनमा नबस्ने भन्दै आफ्ना समर्थक सांसदहरूसहित बैठक कक्षबाट बाहिरिएका थिए, जसले सिङ्गो संसदको गरिमामाथि नै लज्जाबोध गराएको छ।
मान्य सदस्यहरू,
नम्बर 4, संसदमा सुन्नै नसकिने अपाच्य शब्द बोल्नेदेखि उत्तेजित अभिव्यक्ति दिने। संसदमा सांसद जे मुखमा आयो त्यही बोल्ने अनि नियम आपत्ति जनाउने यो एक नियमित प्रक्रिया जस्तै बनेको छ। त्यति मात्रै होइन, संसदभित्र सुन्नै नसकिने, समाजमा पचाउन गाह्रो हुने खालका अपाच्य र अमर्यादित शब्दहरूको प्रयोग पनि माननीय सदस्यहरूबाटै भइरहेको देखिन्छ। वैचारिक बहस हुनुपर्ने ठाउँमा शारीरिक रूपमै हात हालहाल र भौतिक आक्रमणको लागि पनि तयार जस्तो बन्नुले नीति नियम बनाउन गएका माननीयहरू आफै त महादेव कसले देला वर भन्ने जस्तो अवस्थामा देखिन्छन्। जनताका प्रतिनिधिहरूले संसदलाई गम्भीर बहसको थलो बनाउनुको साटो हाँसो मजाक रमाइलो र व्यक्तिगत आक्षेप लगाउने थलोको रूपमा परिणत गरिदिएका छन्। संसदमा पुगेका कतिपय सांसदहरूमा कानुन निर्माण प्रक्रिया र संसदीय पद्धतिको न्यूनतम ज्ञान वा संवेदनशीलता समेत नभएको देखिन्छ। राष्ट्रिय मिडिया र सामाजिक सञ्जालमा भाइरल हुने र सस्तो लोकप्रियता कमाउने धुनमा सांसदहरूले उत्तेजित र अमर्यादित व्यवहार प्रदर्शन गरिरहेका छन्। दलीय हुइप र सङ्कीर्ण राजनीतिक स्वार्थका कारण सांसदहरू राष्ट्रिय मुद्दामा केन्द्रित हुन सकेका छैनन्, जुन सिङ्गो देश र जनताका लागि दुर्भाग्यपूर्ण हो। नम्बर 5, सभामुखको असमान व्यवहार। संसदको नेतृत्व गर्ने सभामुखको भूमिका कहिलेकाहीँ दलीय प्रभावबाट मुक्त हुन नसक्दा वा दृढतापूर्वक नियम पालना गराउन नसक्दा बारम्बार आलोचनाको शिकार हुने गरेको इतिहासहरू छन्। सांसदहरूले सभामुखलाई दलको कारिन्दाको आरोप पनि लगाउने गर्छन्, जुन पछिल्लो क्रममा सभामुख दिपी अर्यालबाट पनि केही गन्ध आएको देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रम राष्ट्रपतिले पढ्दै गर्दा बाहिरिनु र नीति तथा कार्यक्रमको बहस हुँदा निरन्तर सदनमा कुनै पनि गम्भीर कारण बिना अनुपस्थित हुँदा पनि सभामुख मुख दर्शक बनेर पेलेरै सदन सञ्चालन गर्नुले सभामुखको झुकाव अलिक धेरै आफ्नै दल रास्वपातिर हो कि भन्ने प्रश्न समेत उठ्न थालेको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा रास्वपाको सांसद यज्ञमणि नेउपानेले सभामुखले अनुमति नदिँदै बोलेको दृश्य देखियो। त्यसमा रास्वपाका सांसद नेउपानेले अदालतको विषयमा धारा प्रवाह खोली बोल्न दिएको देखिन्छ।
अदालत र न्याय सम्पादन कार्य सहज नभएसम्म प्रजातन्त्र र लोकतन्त्र बाँच्दैन। लोकतन्त्र र प्रजातन्त्र नबाँचेमा हाम्रा विकासका योजनाहरू बाँच्दैनन्। त्यसैले सिद्धान्त र दृष्टिकोणहरूमा विनियोजित बजेटमा यी कुराहरू समावेश हुनुपर्छ।
यस्तो गलत अभ्यासले व्यवस्थापिका र न्यायपालिका बीच मतभेद चुलिन सक्छ। यस्ता हरकतहरूले प्रश्रय पाए भविष्यमा सभामुखमाथि पनि नैतिक प्रश्न तेर्सिन सक्छन्। सभामुखले तटस्थ भएर संसद सञ्चालन नगर्दा संसद जनसरोकारका विषयमा छलफल गर्ने थलो नभई केवल दलगत प्रतिशोध साध्ने अखडा बन्ने सम्भावना देखिन्छ। यसले निम्ताएको गम्भीर असरमा संसदमा देखिने यस्ता अराजक दृश्यहरूले देश र जनतामा दीर्घकालीन नकारात्मक असर पुर्याउन सक्छ। यसले समग्र संसदीय व्यवस्था र लोकतन्त्रप्रति नै जनतामा बेग र वितृष्णा र अविश्वास पैदा गर्ने, देशका संवेदनशील र अत्यावश्यक विधेयकहरूमाथि पर्याप्त छलफल हुन नपाउँदा कानुन निर्माण प्रक्रिया अवरुद्ध बन्न सक्ने सम्भावना देखिन्छ। तसर्थ देशको सर्वोच्च निकायमा बस्नेहरूले नै नियम र मर्यादाको धज्जी उडाएपछि नयाँ पुस्ता र समाजमा अराजकता नै सामान्य हो भन्ने गलत सन्देश जाने हुँदा जनताका आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगारीमाथि संसदमा बहसतर्फ ध्यान दिनु आवश्यक छ। जनताहरूले केवल दलहरूको शक्ति, सङ्घर्ष र चटक मात्र हेर्ने थलो संसद बन्नुभन्दा सुधारका उपायहरूतर्फ ध्यान दिएर संसदको गुमेको साख र गरिमालाई फर्काउनु हाल निर्वाचित नयाँ संसद सक्रिय हुनुपर्ने देखिन्छ, जसका लागि आचार संहिताको कडा पालना, संसदभित्र अमर्यादित शब्द बोल्ने, भौतिक रूपमा प्रस्तुत हुने वा मर्यादा उल्लङ्घन गर्ने सांसदहरूलाई संसद नियमावली बमोजिम कडाभन्दा कडा कारवाही, जसमा निश्चित समयका लागि निलम्बन वा भत्ता कटौती गरिनुपर्छ। त्यस्तै नेतृत्वको जवाबदेहितामा पनि अपरिहार्यता देखिन्छ। राजनैतिक दलका शीर्ष नेता, प्रधानमन्त्री र मन्त्रीहरूले संसदभित्र उदाहरणीय र मर्यादित आचरण प्रदर्शन गरेर संसदको मर्यादा उच्च बनाउनु पर्छ। सभामुखको तटस्थ र दृढ भूमिका खेली कुनै पनि दलीय दबावमा नपरी संसदको नियमावली अक्षरशः पालना गराउन कठोर कदम चाल्नुपर्छ। नयाँ तथा पुराना सांसदहरूका लागि संसदीय मर्यादा, कार्यविधि र कानुन निर्माण प्रक्रियाबारे नियमित प्रशिक्षण र अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनुपर्छ। तब मात्र एक असल र सभ्य संसदको परिकल्पना गर्न सकिन्छ।
सामान्य एक विद्यालयमा पनि एउटा नियम प्रक्रिया हुने गर्छ, तर जनताको जीविका र जीवनस्तरमाथि उठान गर्ने र त्यो विषयमा गहन रूपमा छलफल हुने पवित्र थलो प्रतिनिधि सभा हाल भने हाँसो मजाक र रमाइलो गर्ने ठाउँका रूपमा परिणत भएको देखिन्छ। यसले गरिमामय सदनको ओज र गरिमा गिर्दो क्रममा देखिन्छ। राष्ट्रपति बोल्दै गर्दा प्रधानमन्त्री बाहिरिने, संसदमा सुन्नै नसकिने अपाच्य शब्द बोल्ने, हालहालको जस्तो अवस्था बन्ने र पर्चा पम्पलेट लिएर संसदमा जाने लगायतका हरकतहरूले गरिमामय सदनको गरिमा गिर्दो क्रममा देखिन्छ। दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह बालेन वैशाख 28 गते नीति तथा कार्यक्रम पेश गरेपछि हालसम्म पनि संसदमा गयल भइरहेका छन्। उनी त्यस यता सार्वजनिक रूपमा देखिएका पनि छैनन्। संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब दिन अर्थमन्त्री स्वर्णिम वाग्लेलाई जिम्मा दिएपछि संसदमा पछिल्ला दिनहरूमा प्रतिपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई खोजिरहेका छन्। तर बालेन शाह भने सामाजिक सञ्जालमा चिजको प्रचार गर्नमा व्यस्तै देखिन्छन्। आशा गरौँ सरकार र प्रधानमन्त्री बालेन शाहमाथि उठेका प्रश्नहरूको प्रधानमन्त्री बालेन्द्र शाहले छिट्टै जवाब दिनेछन् र उनका विरोधीहरूको मुख बन्द गर्नेछन् भन्दै आजका लागि पनि मलाई सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। छुटिन्छु, नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।